दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता, आदर्श लगायतका कुराहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग स्वास्थ्य क्षेत्रका एकजना धुरन्धर र अग्रणी व्यक्तित्व डाक्टर सुभाष घिमिरे, उहाँ म्याक्जिलो फेसियल सर्जन हुनुहुन्छ र उहाँ एउटा बहुआयामिक उद्यमी पनि हुनुहुन्छ। उहाँसँग शिक्षा र स्वास्थ्य क्षेत्रका धेरैवटा भेन्चर छन्। उहाँको त्यो विस्तार अहिले एक किसिमको प्रशंसाको विषय पनि छ र त्यसले नेपाली समाजलाई राम्रैसँग वर्षौँदेखि योगदान गरिरहेको चाहिँ विषय एकदमै प्रशंसनीय छ। आउनुहोस् पहिला उहाँसँग आज केही समसामयिक राजनीति र खास गरी दन्त चिकित्सा सम्बन्धी विषयलाई केही हाम्रा अडियन्सहरूको लागि जानकारीमूलक कुरा पनि हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद इन्द्र सर। आज जुन यो टेलिभिजनमा मलाई बोलाएर मलाई समय दिएर
हजुर हजुर हजुर
केही राख्ने अवसर प्रदान गर्नुभएको छ र हामी एउटा यो कम्तीमा यसले राम्रै पोजिटिभ मेसेज जाओस् भन्ने कुरा छ।
हजुर
यसको लागि जुन एउटा समय दिनुभयो यसको लागि धन्यवाद।
हजुर सन्चै हुनुहुन्छ?
एकदमै सन्चै, thank you so much. म त एकदमै जहिले पनि भन्छु गजबै छ।
यो एकदमै गजबै छबाट थालौँ। यहाँ यति क्रियाशील हुनुहुन्छ, यति क्रियाशील हुनुहुन्छ, यति धेरैवटा चाहिँ भेन्चर, उद्यमशीलता, आफ्नो प्रोफेसनलिजम चाहिँ यो कुरालाई चाहिँ कसरी म्यानेज गर्न गाह्रो हुन्न?
पहिलो कुरा त धन्यवाद हजुरलाई क्वेसनको लागि। मरिजाने त निश्चित छ, मरिजाने त निश्चित छ, केही गरिजानुपर्छ। हरेक मान्छेले जीवनमा केही गर्नुपर्छ। जन्मनु उसको अधिकार होइन, जन्मनु उसले सोचेर जन्मदैन, होइन? जन्मनु उसको हातमा छैन, मर्नु पनि उसको हातमा छैन।
हजुर
हामी कहिले मर्छौँ हामीलाई थाहा छैन। न जन्म उसलाई थाहा छ, न मृत्यु उसलाई थाहा छ। त्यसलाई भन्छौँ जन्म भनेको बर्थ, मृत्यु भनेको डेथ।
हजुर
डी, बी र डीको बिचमा एउटा सी हुन्छ, त्यसलाई हामी चोइस भन्छौँ। त्यो चोइस चाहिँ तपाईँसँग छ, होइन?
हजुर
जेनरली मान्छे भन्ने गर्छन्, के लिएर आथिस् के लिएर जान्छस्। म फेरि पनि यहाँलाई भन्छु, म अर्जी गर्छु, संसारमा मान्छे भाग्य लिएर जन्मिन्छ र उसले कर्म लिएर मर्दछ।
हजुर।
त्यसैले यो जन्मनु तपाईँको हातमा छैन, मृत्यु तपाईँको हातमा छैन।
अब
त्यसैले यो जन्म र मृत्युको बिच कसरी लाने भन्ने कुरा तपाईँको हातमा छ।
अझ यसलाई अझ निखारेर चाहिँ जीवनको मूल कुरा क्रक्स चाहिँ के रहेछ यो अहिलेको सम्मको अनुभवले?
अब म बताउँ, त्यसैले केही गर्नुपर्छ भन्ने कुरा हो। म के गरिरहेको छु भन्दा पनि हजुरले के भन्नुभएको छ, भगवान् कृष्णले भने तिम्रो काम हो कर्तव्य गर्ने, तिम्रो काम हो कर्तव्य गर्ने, तिम्रो काम हो काम गर्ने, तर के हुन्छ भन्ने कुरा तिम्रो अधिकार हेर्ने पाटो होइन।
हजुर हजुर
कति मान्छेले यसलाई गलत अर्थ लाउँछन् कि कर्म गर फलको आशा नगर, होइन?
हजुर
म फेरि पनि बताउँछु, कर्म गर्यो भने फल प्राप्त आफै हुन्छ। म भन्छु एक्सर्साइज गर्नुभयो भने पसिना आफै आउँछ, पसिना तपाईँ रोक्न सक्नुहुन्न। त्यसैले तपाईँको काम कर्म गर्ने, म कर्म गरिरहेको
भनेको यहाँले हजुरले गर्नुभएको अहिलेसम्मको कर्मको प्रतिफल हो त्यो, यो प्रोजेक्सन।
प्रतिफल। अब त्यो प्रतिफल पनि मैले के भन्छु भने त्यो अभियसली त्यो अभ्यास कुरा हो।
अभियसली।
तपाईँ त्यसलाई मेहनत गर्दै जानुहुन्छ र यो टेलिभिजन हेरिरहेको मान्छेहरूलाई पनि म अनुरोध गर्छु, तपाईँले आफ्नो कर्तव्य गर्ने हो। यदि आफ्नो कर्तव्य तपाईँ आफूलाई हेरेर गर्नुभयो भने जीवनमा तपाईँले पछाडि पनि हेर्नु पर्दैन, दायाँ बायाँ पनि हेर्नु पर्दैन।
हजुर
तर मेजर कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ आफ्नो कर्तव्यमा तपाईँ लागि पर्नु भएको छ कि छैन।
हजुर
त्यसैले गर्दाखेरि तपाईँले जीवनलाई यदि बुझ्न सक्नुभयो भने म एउटै कुरा भन्छु, तीन चिजबाट बच्नुहोस् भन्छु।
हजुर
त्यो के हो भने क्रिटिसिजम, अर्काको अर्कालाई नहेर्नुहोस्, अर्काको बारेमा केही नभन्नुहोस्, होइन? कम्पेयर पनि नगर्नुहोस् अर्कासँग, होइन? सूर्यको आफ्नै राप ताप छ भने चन्द्रमाको आफ्नै राप ताप छ। तपाईँ भिन्न हुनुहुन्छ यो संसारमा, तपाईँसँग आफ्नै ऊर्जा छ, त्यसले कम्पेयर पनि नगर्नुहोस्, कम्पिटिसन पनि कसैसँग नगर्नुहोस्। जीवनमा यदि गर्नै पर्यो भने आफैसँग गर्नुहोस्, कम्पिटिसन पनि आफूसँग गर्नुहोस्, कम्पेयर पनि आफू। भने जीवनमा तपाईँले पछाडि फर्केर हेर्नुपर्ने, तपाईँले कर्ममा जे चाहनुहुन्छ, तपाईँले चाहेका कुराहरू सबै प्राप्त हुन्छन्।
अब यो हामीले त अगाडिको कुरा चाहिँ केही कुरा अगाडिको ब्युटीको मात्र कुरा गऱ्यौँ।
हजुर।
जीवनमा कुनै चाहिँ दाग पनि त होला, चाहिँ ब्युटी मात्रै नहोला, त्यस्तो एक्सपिरियन्सले कुनै भेल्टा खाएको कुनै अथवा लर्निङको लागि यो एउटा त्यस्तो त्यो पाटोलाई पनि एउटा पाटो चाहिँ उजागर गरिदिन मिल्नेछ?
के पाटो सोध्नुहुन्छ? जीवनमा दुःख नभई सुख हुँदैन। तपाईँले आज मलाई देख्नुहुन्छ, अर्कोलाई देख्नुहुन्छ, यो घर तपाईँको आज स्टुडियोको घर बनाउनु अगाडि कस्तो थियो, यसको जग राख्दा कस्तो थियो, बनेपछि यति सुन्दर छ भनेको यो सुरुवात क्रम जसको पनि अप्ठ्यारै हुन्छ, गाह्रो हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ। तपाईँ एउटा तरबार धेरै गतिलो तिखो बनाउनलाई धेरै पिटाइ खानुपर्छ। एउटा मन्दिरको मूर्ति बन्न ढुङ्गाले धेरै पिटाइ खानुपर्दछ, हैन? हरेक चिज सुनले आफूलाई सुन्दरता ल्याउनलाई धेरै पोलिनै पर्छ, हैन? त्यसैले मैले भन्ने गर्दछु, जीवनमा तपाईँले उज्यालो दिन पनि आफै जल्नै पर्छ, नजलिकन तपाईँ अर्कालाई उज्यालो दिन सक्नुहुन्न। त्यसैले जीवनमा मेरो दुःखको हिसाब नगरौँ। धेरै दुःख छन्, पीडा छन्, दुःख मात्रै छन् यसमा, तर तपाईँले देख्दा अहिले देख्दाखेरि ती दुःख होइनन् कि भन्ने लाग्छ, त्यहाँभित्र छन्। पीडा नहुने भन्ने कुरा यदि गर्ने मान्छेलाई पीडा पनि हुन्छ, दुःख पनि हुन्छ, गाह्रो पनि हुन्छ, तर ती आउँछन्। जीवनमा हरेक चिजका अन्त हुन्छन्, राम्रो चिजको पनि अन्त हुन्छ, नराम्रो चिजको पनि अन्त हुन्छ।
हजुर।
मैले भन्छु दुःखको पनि अन्त हुन्छ, सुखको पनि अन्त हुन्छ, त्यसैले सधैँ टिक्दैन।
गजब, सधैँ टिक्दिनँ। अब हामी हजुर
त्यसैले सधैँ जीवनमा आफूलाई जब ती तीन कुरा भित्रै राखेर गर्नुभयो भने जीवनमा तपाईँ दुखी पनि हुनु पर्दैन, अगाडि बढ्नु कसैले रोक्दैन रोक्दैन।
हजुर। अब हाम्रो मूल विषयमा पछिल्लो समय यो दशकमा दन्त चिकित्सा अथवा म्याक्जिलो फेसियल सर्जरीमा इनोभेट भएको कुनै टेक्नोलोजी के छ र पछिल्लो समय देखिएको चाहिँ प्रब्लम होइन, मान्छेको हेल्थमा चाहिँ यहाँले क्याटर गर्ने चाहिँ जुन हेल्थमा देखिने चाहिँ लेटेस्ट प्रब्लम जो पहिला दशकमा थिएन, एक एकवटा बताइदिनु।
म बताउँछु तपाईँलाई।
एउटा इनोभेसन, एउटा प्रब्लम।
यो चाहिँ के थियो भने पहिले मान्छेहरूलाई डेन्टल ट्रिटमेन्टको अवेरनेस थिएन, होइन? अब बिस्तारै ती हामी जस्ता एउटा सामान्य व्यक्तिहरूले यसलाई अवेरनेस क्रिएट गर्न खोजिरहेका छौँ र त्यो कुरा नेपालमा बिस्तारै बढ्दो क्रममा छ। र नेपालीहरू पनि विदेश गएका कारणले गर्दाखेरि विदेशमा ट्रिटमेन्ट गराउनुपर्छ भन्ने अवधारणा लिएर परिवारलाई पनि उहाँहरूले त्यसलाई अवेर गरिरहनु भएको छ र अवेरनेस क्रम बढ्दो क्रममा छ। हिजोको अवस्था र आजको अवस्थामा निकै अन्तर ल्याउने क्रम बढ्दो छ, जसले गर्दा नेपालमा ट्रिटमेन्ट गराउने क्रम पनि बढ्दो छ।
उताबाट यहाँ ल्याउने। हजुर।
एक दोस्रो कुरा भनेको इनोभेटिभ भनेको हिजो चाहिँ तपाईँले ट्रिटमेन्ट गराउँदाखेरि वर्षौँ लाग्थ्यो, महिनौँ लागेर डाक्टरकहाँ धाक्को धाइ गर्नु पर्थ्यो। अब हामीसँग कुनै पनि ट्रिटमेन्ट चाहे त्यो डेन्टल इम्प्लान्ट होस्, 2 महिना, 4 महिना, 6 महिना वेट गर्नुपर्छ भन्ने हुन्छ, होइन? रुट क्यानल गर्दा महिनौँ धाइरहनु पर्ने हुन्छ, होइन?
भित्रको कुनै प्रविधिको नाम?
ती सबै सिस्टमहरू अहिले हाम्रो ओम समाज डेन्टल हस्पिटलमा हजुरले चाहिँ कुनै पनि ट्रिटमेन्ट अब चाहनुभयो भने हामीसँग 2 महिना गर्ने पनि छ, 6 महिना गर्ने पनि छ, होइन? अब चाहनु भएन तपाईँले चाहिँ मलाई 2 दिनमै चाहियो, 3 दिनमै चाहियो भने हामीसँग कुनै पनि यस्तो ट्रिटमेन्ट छैन। त्यो ट्रिटमेन्टलाई हामीलाई 3 दिनभन्दा बढी लाग्छ, हामी कम्प्लिट गरेर 3 दिनभित्र पठाउन सक्छौँ।
अब यो दन्त चिकित्सा, अब मैले सोधेको चाहिँ भनेको शब्द ठिक भयो कि भएन, या म्याक्जिलो फेसियल सर्जरी यहाँको जुन विधा छ, यसको चाहिँ ग्लोबल इन्डेक्समा यो सिभिलाइजेसनमा हामी चाहिँ नेपाल कहाँनिर छ?
हामी धेरै पछि छौँ, हामी निकै पछि छौँ।
तर निकै पछि भए पनि पछ्याइरहेका छौँ। निकै पछि भएर पनि हामी रोकिएका छैनौँ, हामी पछ्याइरहेका छौँ, हामी बढ्ने क्रममा छौँ, हिँडिरहेका छौँ। हामीले यही क्रममा हाम्रो विस्तार हुँदाखेरि हामी केही वर्षमा हामी अगाडि जान सक्छौँ, तर हामी लागि परिरहेका छौँ। म त्यसैले भन्छु हामी पछाडि चाहिँ छौँ होइन, रोकिएका छैनौँ र पछ्याइरहेका छौँ।
अब यो यहाँको सेवाग्राहीलाई चाहिँ भन्नुपर्ने फन्डामेन्टल कमन कुरा जहिले सुकी, तर त्यो कुरा चाहिँ बुझाउन नसक्ने अथवा उनीहरूले नबुझ्ने अथवा नेग्लिजेन्स गर्ने त्यस्तो विषय छ भने अलिकति चाहिँ अवेरनेस हिसाबले सार्वजनिक हितमा यहाँले केही कुरा बोलिदिनु न।
मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। त्यसैले मुख नै सम्पूर्ण रोगको जड हो।
अस्वस्थ हुने कजेटिभ फ्याक्टर चाहिँ के हो? मुख अस्वस्थ हुने 1 नम्बर, 2 नम्बर, 3 नम्बर।
म त्यो बताउँदैछु फेरि हजुरलाई। मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। त्यसैले शरीर स्वस्थता चाहिँ मुख नै सबैभन्दा, मुख नै शत्रु हो, मुख नै मित्र हो भन्छ। त्यसैले मुखलाई हेरचाह र नियन्त्रण गर्नुभयो भने तपाईँ मुखको त रोग लागेन लागेन, तर तपाईँलाई झन्नै झन्नै 80% रोगहरू चाहिँ शरीरका पनि लाग्दैन। अब तपाईँलाई कसरी लाग्दैन त? अब अघि तपाईँले कजेटिभ एजेन्ट्स के हुन सक्छन् त यसका भन्नुको अर्थ के हो भने पहिलो कुरा त हामी नियमित रूपमा हाम्रो लाइफस्टाइल के भयो त भन्दा हामी एक्सर्साइज गर्दैनौँ।
हजुर।
एक्सर्साइज गर्नु पर्यो। अब फेरि तपाईँले भन्नुभयो मुखको एक्सर्साइज गर्नु, हाम्रो हरेक पार्टहरू हरेक चिजहरूसँग सम्बन्ध राख्दछन्। तपाईँले शरीरकै एक्सर्साइज गर्नुभयो भने पनि तपाईँका ती ब्लड फ्लोका सिस्टम्सहरू हरेक ठाउँमा जान्छन्। अब तपाईँले मुखका पनि केही एक्सर्साइजहरू छन्, त्यसलाई पनि त्यहीसँग इन्क्लुड गर्न सक्नुहुन्छ। र एउटा एक्सर्साइज नियमित गर्ने, लाइफलाई चेन्ज गर्नु, जुन सेडेन्टरी, जुन विलासित तपाईँको लाइफस्टाइल छ त्यसलाई चेन्ज गर्नुहोस्, नम्बर 1। दोस्रो भनेको यो मुख नै हो प्रमुख द्वार भन्छु। यो खाने पनि राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख। अहिले जति पनि रोगहरू छन् हाम्रो खानपिनले हामीलाई असर गरेको छ। अब तपाईँले त्यो मुख स्वास्थ्य पनि खानपिनका कारणले हुन्छ। त्यसैले जति तपाईँ प्राकृतिक, म अहिले भन्ने गर्छु ब्रस गरेर मात्रै मुख सफा हुँदैन, म बार बार भनिरहेको छु, पब्लिकली भनिरहेको छु, खानेकुरा नै सबैभन्दा ठुलो ब्रस हो। त्यसैले मुख स्वस्थ हुनलाई तपाईँले खानपिनलाई तपाईँले सुधार गर्नु पर्यो।
हजुर।
अब मैले के भन्ने गर्छु भने सकेसम्म प्राकृतिक चिजहरू खानुहोस्, प्रोसेस नगरेका, चिनीजन्य गुलियो पदार्थलाई अभोइड गर्नुहोस्, सुर्तीजन्य पदार्थहरू चाहे धुम्रपान, मद्यपान, खैनी होइन, गुटखा, पानपराग, यी सबै चिजलाई एभोइड गर्नुहोस्, पानीको मात्रा बढाउनुहोस्, चिनीजन्य गुलियो पदार्थहरूलाई त्याग गर्नुहोस्, शरीर पनि रोग लाग्दैन।
हजुर।
अब तेस्रो कुरा भनेको साइकोलोजिकल। अब अहिले तपाईँलाई यो जीवनचर्याले गर्दा के भयो त भन्दा हरेक मान्छे साइकोलोजिकल प्रब्लममा छन्। त्यसले दाँतलाई पनि असर गर्छ, शरीरलाई पनि असर गर्छ। अब तपाईँलाई साइकेट्रिस्टहरू अहिले हरेक ठाउँमा छन्, हेर्नुभयो भने हरेक मान्छेलाई तनाव छ। मान्छेले एकले अर्कालाई घरमा गयो भने श्रीमान श्रीमतीको बिचमा द्वन्द्व छ, घरमै जान मन लाग्दैन। मतलब यो समस्या बढ्दो क्रममा जसले तपाईँलाई दाँतलाई पनि समस्या ल्याउँछ, विभिन्न प्रकार ब्रक्सिजमहरू, दाँतमा गिजा सुन्निने, सारा चिजहरू तपाईँलाई साइकोलोजिकल प्रब्लमले पनि लिएर आउँछ होइन। जस्तो तपाईँले त्यो ड्राइनेस क्रिएट भयो भनेदेखि तपाईँलाई चाहिँ केरिजहरू हुने सम्भावना यी सब बढ्दछन् र शरीरमा पनि डायबिटिज, मुटुका सारा रोगहरू बढ्ने गर्दछन्। त्यसैले गर्दा साइकोलोजिकल पनि यसलाई मैले के भन्ने गरेको छु भने बोल्ने, राम्रो बोल्ने, बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख, मुखलाई तपाईँले नियन्त्रण गर्नुहोस् भनेको यदि तपाईँ आफूलाई फिट भएर राम्रो बोल्नुभयो भने 95% प्रब्लम आफै सल्भ हुन्छ भने। अब म लास्टली चौथो कुरा चाहिँ के हो भने तपाईँले यो मुखलाई, मुख प्रमुख द्वार हो, गेट साफ भयो भने पेट साफ, पेट साफ भयो भने रोगै राफ साफ। त्यसैले कम्तीमा पनि बिहान बेलुकी ब्रस गर्ने, दुईटा दाँतका हामी 3 भाग मात्रै ब्रस गर्छौँ, पाँचै भाग सफा हुने गरी ब्रस गर्ने यदि गर्नुभयो भने तपाईँले यी चार चिज गर्नुभयो, नियमित एक्सर्साइज, खानपिनमा नियन्त्रण, बोल्ने कुरामा नियन्त्रण, साइकोलोजिकल फिटनेस र मुखको हेरचाह, फिजिकल हेरचाह, गेटलाई साफ यदि गर्नुभयो भने तपाईँलाई मुखको त रोग लाग्दैन लाग्दैन, दाँतको त रोग लाग्दैन लाग्दैन, शरीर पनि स्वस्थ हुन्छ, बोनस प्राप्त गर्नुहुन्छ।
अब दन्त चिकित्सा अध्ययन अध्यापनको दायरा अनि विद्यार्थी उत्पादन, जनशक्तिको यसको सप्लाईको चेनको चाहिँ यो सभ्यता हामी कहाँ छौँ नेपाल?
बढ्दो क्रममा छ।
सेटिस्फाइड?
म छुइनँ अझै, किनभने हामी अझै डेन्टलको सबै सेक्टर्समा, सबै ठाउँमा, सबै मान्छेलाई पहुँचमा ल्याउन सकेका छैनौँ। र मलाई लाग्छ जति उत्पादन हुन्छ, क्वान्टिटी बढ्छ, त्यसले बिस्तारै क्वालिटी ल्याउँछ। त्यसले अब बढ्दो क्रममा छ, मान्छेहरू डाइभर्ट हुनुपर्छ। नेपाल पनि सङ्घीयतामा गएको छ। मैले चाहिँ यसले केही न केही
मैले यहाँलाई जुन उठाएको सवालको एउटा चाहिँ स्वरूप चाहिँ छोटोमा चित्रण गरिदिनु मिल्छ?
त्यसलाई जुन छ अब अहिले म सन्तुष्ट छैन र यसलाई के छ भने अझै बढाउनु पर्ने अवस्थामा छ। र मान्छेले कहाँनिर अवसर खोजिरहेछ भने त्यो काठमाडौँमा म साथीहरूलाई भन्छु, तपाईँहरू बाहिर जानुहोस्, सेवा गर्नुहोस् र जीवनमा तपाईँले गरेका कुराहरू खेर जाँदैन। त्यसैले गर्दा अहिले म्यान पावर बढी होइन कि म्यान पावर बढ्दो क्रममा छ र त्यो बढाउनुहोस्, विदेश नजानुहोस्, नेपाललाई नै सेवा गर्नुहोस्।
अब अर्को यहाँको स्वास्थ्य पछाडिको शिक्षा क्षेत्रको उद्यमशीलता, योगदान, त्यसको दायरा, त्यसको स्वरूप अलिकति बताइदिनु।
मैले एउटै कुरा भन्ने गरेको छु, पैसाको अभावमा स्वास्थ्य र शिक्षाबाट वञ्चित हुनु हुँदैन। म एउटा सानो प्राइभेट प्र्याक्टिसनर, मैले एउटालाई गर्न सक्छु होला, राज्यले सबैलाई गर्न सक्छ, तर मैले एउटा मान्छेलाई गर्न सक्छु। मैले भनेको छु, यदि स्वास्थ्यमा पनि कसैलाई त्यस्तो प्रब्लम छ जसले गर्न सक्दैन भने त्यसलाई हामी दुई तिनवटा क्याटेगोरीमा सुशुल्क, निम्न शुल्क र निःशुल्क भन्छौँ। त्यस्तै गरेर शिक्षा क्षेत्रमा सान इन्टरनेसनल कलेजमा म आबद्ध छु, त्यहाँ पनि हामी के भन्ने गरेका छौँ भने यदि जसले पैसा तिरेर पढ्न सक्दैन भने पनि त्यसलाई विशेष व्यवस्थापन गरिदिने र यदि त्यो जेनदार हुनु पर्यो, त्यसको लागि मिनिमम क्याटेगोरी चाहिँ ऊ पढ्ने लायक हुनु पर्यो। अब पढिदिन्छु भनेरले नपढ्ने मान्छेलाई चाहिँ हामी राख्न सक्दैनौँ। त्यो शिक्षाको एउटा मन्दिर हो, त्यहाँ मन्दिरमा कम्तीमा म पढ्छु, पूजा गर्छु भन्ने मान्छे चाहिँ हुनुपर्छ होइन। र हाम्रो सर्टेन इन्ट्रान्सका लेभलहरू छन्, त्यो पास गर्नुपर्छ जसले स्कलरसिप प्राप्त गर्छ। दोस्रो कुरा भनेको चाहिँ त्यसमा निम्न शुल्क गर्न सकियो। केही मान्छेहरू जसले इन्ट्रान्स क्लियर गर्न सक्दैनन् तर उनीहरूलाई चाहिँ त्यति पेमेन्ट पनि गर्न सक्दैनन् भने त्यो हिसाबमा जान सकियो। तेस्रो कुरा भनेको चाहिँ पूर्ण शुल्क भनेको तपाईँलाई क्वालिटी एजुकेसन्सको हामीले एस्योर, फेरि हामी कहाँ त्यो एस्योर गर्न सकियो। किनभने यसमा म अलिकति पोजिटिभ फ्याक्टर के भन्छु भने हाम्रो शिक्षाको इन्टरप्रेनरसिपमा चाहिँ एउटा गजब कुरा के छ भने त्यो त्यहाँको सञ्चालकहरू एटलिस्ट अरू व्यवसाय गरेर नै आफू गरी खाइरहेछन् भने त्यो शिक्षालाई चाहिँ उनीहरूले एउटा क्वालिटी एजुकेसन दिनुपर्छ भनेर लागि परेको चाहिँ निश्चित हो।
अब अन्त्यतिर पछिल्लो समय यो जुन राजनीतिक परिदृश्य देखिरहेको छ त्यसमाथि केही न केही कुरा टिप्पणी गरिदिनुहोस् भन्यो भने यहाँले चाहिँ भन्ने कुरा के हुन्छ?
मैले राज्यलाई एउटा अनुरोध गर्न चाहन्छु। नेपालमा एउटा भाष्य निर्माण भएको छ के भने अलि समृद्ध मान्छे चाहिँ फटै हुन्छ, बैमान हुन्छ होइन, समृद्ध मान्छे अथवा केही गरिरहेको मान्छे र
पैसा कमाउनु अपराध हो भने जस्तो,
अपराध जस्तो भन्ने एउटा भाष्य निर्माण भएको छ। र त्यो भाष्य निर्माणमा सरकारले एउटा के जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ भने सरकारले अहिले भएको आजसम्म त व्यतिथिमै चल्यो, एउटा थितिमा चलेन राज्य। र सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भने ती व्यक्तिहरू जसले नेपालमा केही गर्न चाहन्छन्, जसले दसौँ हजार बिसौँ हजार रोजगारी दिएका छन्, करोडौँ रुपियाँ चाहिँ सरकारलाई कर बुझाउँछन् होइन, किनभने सामाजिक संस्था दानले चल्छ, कम्पनी नाफाले चल्छ, राज्य करले चल्छ भने करदाताहरू राज्यका पनि भगवान हुन्। कम्तीमा पनि राज्यले ती करदाताहरूलाई चाहिँ जिम्मेवारी लिइदिनु पर्यो। उसले कर बुझाऊ, आजसम्म के भयो भयो, अब थितिमा आउँदैछ।
यहाँले देखेको थितिको चाहिँ दार्शनिक आधार केही छ? एक लाइन प्रिन्सिपल।
एउटै कुरा हो, तिथि भनेको उसले आफ्नो बिजनेस गर्दा निर्धक्क बिजनेस गर्न पाउनु पर्यो, हो, उसलाई झन्झट दिनु भएन। अहिले त हामी कर बुझाउन जाँदा पनि हामीले चाहिँ घुस खुवाउनु पर्ने अवस्था थियो भने अवस्था छ र त्यो अवस्थाबाट मुक्त भएर उनीहरूलाई सपोर्टिभ र उनीहरूको इज्जत हुनु पर्यो, इज्जत गरिदिनु पर्यो र उनीहरूलाई यदि कर बुझाएर राज्यले त्यसबाट तलब खान्छ, सारा चिज राज्यलाई उनीहरूले पालिरहेका छन् भने स्वाभाविक रूपमा राज्यले त्यसलाई यिनीहरूलाई जिम्मेवारी लिइदिनु पर्यो। किनभने नेपालमा जिम्मेवारी लिने चलन छैन, किनभने भयो भन्यो भने त्यसलाई छोडिदिने चलन छ। त्यति मात्रै हो।
अन्तिममा जाँदा जाँदै अन्तिम मैले यहाँलाई सोध्न छुटाएर यहाँले आफैले भन्न खोजेको केही विषय छ भने छोटोमा बताइदिनु।
धेरै कुरा भन्नुभन्दा पनि म के भन्छु भने म एउटा सामान्य चिकित्सक पनि हो। चिकित्सकले मैले भन्छु तपाईँ स्वस्थ रहनुहोस्, मैले भनेका कुराहरू चार चिजहरू महत्त्वपूर्ण राख्नुहोस्, डाक्टरलाई पैसा नखुवाउनुहोस्, जानुहोस् मजाले यी चार चिजहरू, खानपिनमा नियन्त्रण, मजाले एक्सर्साइज गर्नुहोस्, खानपिन नियन्त्रण गर्नुहोस् र के छ भने साइकोलोजिकली आफूलाई फिट राख्नुहोस्, होइन, ध्यान गर्नुहोस्, होइन, बोल्ने कुरामा मिठासपूर्ण गर्नुहोस्, पारिवारिक शान्ति क्रिएट गर्नुहोस् र मुखलाई प्रमुख द्वार हो, छिर्ने ठाउँ हो, छिर्ने ठाउँलाई मजाले मैले भनेको जस्तै हामी दाँतका 3 भाग मात्रै सफा गर्छौँ, पाँचै भाग सफा हुने गरी मजाले ब्रस गर्नुहोस्। र हाम्रो ओम समाज डेन्टल हस्पिटलले अझ के गरेको छ भने 25 रुपियाँ मेम्बर बनाएर आजीवन सदस्य बनाएको छ। ती सदस्यहरूले चाहिँ प्रत्येक 6-6 महिनामा चेकअप गराउनुहोस्, तपाईँलाई पैसा लाग्दैन, तपाईँले नियमित चेकअप गराउनुहोस्, निरोगी रहनुहोस्, होइन। जीवनमा शिक्षा र स्वास्थ्य दुईटा एउटै रथका पाङ्ग्रा हुन्। ती पाङ्ग्रा यदि शिक्षित पनि हुनुहोस्, आफूलाई इन्फर्मेसनमा अगाडि राख्नुहोस् र स्वस्थ पनि हुनुहोस् र जीवनका रथ अगाडि बढिराखोस्। तपाईँको मेरो अन्तिम भनाइ यही नै हो।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पले सिङ्गो समाजलाई चाहिँ होइन अर्थपूर्ण बनोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद। Really is exciting time अनि मैले आफ्नो कुराहरू राख्ने एउटा अवसर, एउटा फोरम तपाईँले बनाइदिनु भयो, यसको लागि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुभाष घिमिरे। उहाँ एउटा म्याक्सिलोफेसियल सर्जन पनि हुनुहुन्छ, साथसाथै शिक्षा र स्वास्थ्यका क्षेत्रमा विभिन्न उद्यमशीलताका आयामहरू उहाँसँग ओम समाज डेन्टल हस्पिटल र साहन इन्टरनेसनल कलेज लगायतका विभिन्न भेन्चरहरू छन्। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।